सङ्गीत क्षेत्रका धरोहर भजन शिरोमणि भक्तराज आचार्य हामी माझ रहेनन्। हार्दिक श्रद्धाञ्जली। नेपाली गीत सङ्गीतका धरोहर, सबैका लोकप्रिय गायक भक्तराज आचार्य 1999 विक्रम सम्वत अर्थात् 1942 इस्वी सम्वतमा जन्मिनु भएको थियो। उहाँलाई भजन शिरोमणि भनेर पनि चिनिन्छ। एक महान र लोकप्रिय नेपाली गायक र सङ्गीतकार हुन् भक्तराज आचार्य। नेपालका सबै समयमा उत्कृष्ट गायकहरूमध्ये एकको रूपमा व्यापक रूपमा परिचित छन् उनी। उनी नेपालको धनकुटा जिल्लामा जन्मेका थिए र भारतको कालिम्पोङमा हुर्केका थिए। 1970को दशकमा दार्जिलिङका गायकहरू नेपाल आउँदा उनी पनि नेपाल आएका थिए। सन् 1973मा रेडियो नेपालले आयोजना गरेको अखिल नेपाल गीत प्रतियोगितामा स्वर्ण पदक जितेपछि आचार्यको करियर सुरु भएको थियो। उनको करियर 1986सम्म फैलिएको थियो। उनले लगभग 450वटा गीतहरू रेकर्ड गरेका थिए र आज पनि उनका गीतहरू नेपाली जन जनको मुटुमा धड्किने गर्छ, मन मस्तिष्कमा बस्ने गर्छ। उनले गीत मात्र रेकर्ड गरेका थिएनन्, उनले 25देखि 30वटा गीतहरू रचना पनि गरेका थिए। उनका छोराहरू सत्यराज आचार्य र स्वरूपराज आचार्यलाई पनि संयुक्त रूपमा सत्य स्वरूपको रूपमा चिनिन्छ। तिनै महान बाबाका छोराहरू हुन् उनीहरू। उनीहरूले आफ्नो पिताको पाइला पछ्याएर आफूलाई होनहार गायकको रूपमा स्थापित गरिसकेका छन्। दर्शकवृन्दहरू, भक्तराज आचार्यको यति बेला अवसान भएको छ। नेपालीहरूले कहिले पनि भुल्न नसक्ने नाम भक्तराज आचार्य अनि नेपाली गीत सङ्गीतमा सधैँभरि अमर अजर रहिरहने यो नाम भक्तराज आचार्य। आज हामीले उहाँलाई गुमाइसकेका छौँ। मुटु जलिरहेछ, जति चोट दिन्छौ देऊ मायालु,
जति चोट दिन्छौ देऊ मायालु,
जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको। यस्तै नेपाली गीत सङ्गीतको क्षेत्रलाई निकै ठुलो असर परेको छ। स्वर्गीय आचार्यको नेपाली साङ्गीतिक क्षेत्रमा अद्वितीय योगदान रहेको थियो। उनको अस्तित्व नै हाम्रो सङ्गीत र सांस्कृतिक समृद्धिको एक महत्त्वपूर्ण अङ्ग थियो। उनले हाम्रो मन र मनस्थितिमा गहिरो प्रभाव गर्ने सङ्गीतको स्वरमा अविस्मरणीय प्रस्तुति गरेका थिए। उनको अद्वितीय स्वरकलामा हामी सबैले आफ्नो आत्मीयता, विचार र भावनाहरूलाई समेट्न सकेका थियौँ र गुनगुनाइरहन्थ्यौँ उनका स्वरसँगै हाम्रा स्वरहरू। उनको अस्तित्व नै हाम्रो सङ्गीत र सांस्कृतिक विरासतको एक अमूल्य धारा बनेर रहेको थियो। उनले हाम्रो मनमा उत्साह, भावना र सङ्गीतको प्रेम अजर अमर रूपमा भरेका थिए र उनले हामीलाई सङ्गीत के हो भनेर महसुस गर्न सिकाएका थिए। हामी सबै उनका आत्मा शान्ति र मोक्षको कामना गर्दछौँ र उनका परिवार, मित्रहरू र अनुयायीहरूसँग हाम्रो हृदयभरि श्रद्धाञ्जली अर्पण गर्दछौँ। उनको सङ्गीत र योगदानलाई हामी सदा सदा सम्झनेछौँ र याद गर्नेछौँ। उनीलाई हामीले कहिल्यै बिर्सिने छैनौँ। एउटा सङ्गीतका योद्धा भनेर हामीले सधैँभरि यो हृदयमा टाँस्नेछौँ। आदरणीय व्यक्तित्व स्वर्गीय भक्तराज आचार्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अलविदा।